त्यो आइडिया त सबै मेरो संस्थालाई ड्यामेज गर्ने, मेरो खुट्टा नै काटेर पुरै हार्ट एट्याक भएर मरोस् भनेर गरेको जस्तो लाग्छ मलाई। त्यो त गर्नु भएन, तर म त्यति कमजोर छुइनँ। त्यो अब नेताहरूले रिसर्च गर्नु पर्यो, तथ्याङ्क बुझ्नु पर्यो, त्यत्तिकै बोल्नु भएन क्या नेताहरूले।
सभाको उपसभामुख
जति पनि नेताहरूले बोल्नुभयो नि त्यहाँ कराउँदैमा नेता हुन्छ, हेर्नु पर्यो त्यो तथ्य हो कि होइन, मेरो काम के हो। अहिले गएर उनीहरूले बच्चालाई भेटेछ र अर्कालाई नराम्रो भनेर अफवाह फैलाएर त्यस्तो राजनीति लामो समय जाँदैन। यही हो।
फोकटिया आरोप लगाइयो यहाँमाथि बिना कारण।
अब फोकटे आरोप। हामी देश बचाउने, समाज बचाउने, हाम्रो देशलाई चाहिँ एउटा राम्रो सुन्दर देश बनाउने हो भने सबै मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु। र यस्तो किसिमको निर्मम, अलिक घिनलाग्दो त्यस्तो खेलहरू खेल्नु चाहिँ गलत हो। यसरी राजनीति हुँदैन। राजनीतिमा खेल खेल्छ, राजनीतिमा सही तरिकाले काम गरेर खेल खेले भइहाल्यो नि। अनि गरिरहेको पनि न त राज्यले 5 पैसा दिएको छ, गरिरहेको कामलाई पनि अरूले हेरेर इन्डिभिजुअली मान्छेले चाहिँ सहयोग गरेर एउटा मैले वर्षभरि काम गरेको कुरालाई पनि उनीहरू ड्यामेज गर्छ भने त मेरो केही भन्नु छैन। अनि बच्चाले आएर पुलिस स्टेसन जो जुन जुन बच्चाहरू हरायो बाल मन्दिरबाट भनेको छ, त्यो बाल मन्दिरको बाट बच्चाहरू बन्दीका बच्चा, आश्रित बालबालिका है, त्यो आश्रित बालबालिकाको बाबुआमाले हामीलाई निवेदन लेखेर हामीलाई राखिदेऊ भनेर दिएको भनेपछि कसरी हरायो त? बच्चा कलेज पढिरहेछ, हामी कलेज पढिरहेछ भनिरहेछ, त्यो झुठो अफवाह फैलाउँदैमा जनता त्यति बेकुफ हुन्छ त? उहाँहरूले भोट दिएर उपसभामुख बनाएको हो कि होइन? 166 भोट पाएर म आएको हो कि होइन भन्नु त? अब उहाँहरू नै छ त सरकारमा, अनि उहाँहरूले नै त्यसरी बोल्नु त राम्रो होइन नि।
यति बेला हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राना। स्वागत छ यहाँलाई।
नमस्ते, ठिकै छु।
आराम हुनुहुन्छ? पछिल्लो समय यहाँमाथि जे जस्ता खालका प्रश्नहरू उठे, तपाईँलाई महाअभियोग लगाउने भनेर जो दुई ठुला दलहरूले खाली कागजमा हस्ताक्षर गरे भन्ने सम्मका समाचारहरू बाहिरिए, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
म त यहीँ थिइनँ, म अमेरिकामा थिएँ। अब मैले पनि मिडियाबाट थाहा पाएको मात्रै, तपाईँहरूलाई बरु थाहा होला होइन। अब त्यो त म त्यो कुरा पनि तपाईँहरूलाई किन गरेको भन्ने पनि तपाईँहरूलाई थाहा होला होइन र? म चाहिँ यति हो, हामीले एउटा इस्युहरू चाहिँ एउटा बालबालिकालाई हामीले प्रोटेक्सन गर्ने, संरक्षण गर्नुपर्ने, बच्चाको साइकोलोजीमा कस्तो असर पर्छ, युवाहरूको साइकोलोजीमा कस्तो असर पर्छ, एउटा युवाहरूको प्रेरणा बोकेर हिँडेको मान्छे हो म होइन। हामी त्यति तल गिरेर कुनै कसैले पनि राजनीति गर्नुहुन्न भन्ने यति भन्न सक्छु म चाहिँ।
जस्तो यो मानव बेचबिखनमा संलग्नता छ उपसभामुखको भनेर तत्कालै हटाउनुपर्छ भनेर यहाँको नाम जोडिएर समाचारहरू बाहिरिरहेका छन् भनेर सत्ता पक्षले नै तपाईँमाथि खेदो खनिरहेको देखियो।
अनि बच्चाले आएर पुलिस स्टेसन जो जुन जुन बच्चाहरू हरायो बाल मन्दिरबाट भनेको छ, त्यो बाल मन्दिरको बाट बच्चाहरू बन्दीका बच्चा, आश्रित बालबालिका है, त्यो आश्रित बालबालिकाको बाबुआमाले हामीलाई निवेदन लेखेर हामीलाई राखिदेऊ भनेर दिएको भनेपछि कसरी हरायो त? बच्चा कलेज पढिरहेछ, हामी कलेज पढिरहेछ भनिरहेछ, त्यो झुठो अफवाह फैलाउँदैमा जनता त्यति बेकुफ हुन्छ त?
जस्तो यहाँ हामीले पनि देख्यौँ जो बालबालिकाको बुवा आमा जसरी बसिरहनु भएको छ उहाँहरूको चाहिँ केही उहाँहरूले भन्नुभएको चिज पढ्यौँ, हेऱ्यौँ, बालबालिकाहरू सही सलामत हुनुहुन्छ भनेर भने जो बुझियो, यस्तोलाई किन उचाल्न खोजिरहेको छ, के लाग्छ यहाँलाई?
जसलाई जिम्मेवारी महसुस हुँदैन, जस्तो अब यो मैले त 1990बाट काम गरेको हो नि त, 1990 भनेको होइन 3 डिकेटभन्दा पहिला अब पारिजात दिदीसँग मैले सुरुवात गरेको त्यो काम। पारिजात दिदीसँगै मैले छलफल गर्थेँ त्यतिखेर, दिदी जिउँदै हुँदा बच्चाहरू ननिकाले पनि म भित्र गएर बच्चालाई भेट्ने होइन, बच्चाहरूलाई ट्रेनिङ दिने कामहरू गर्थेँ, पढाउने गर्थेँ मैले सानैदेखि। त्यहाँ चाहिँ त्यतिखेर राज्यले हेर्न नसकेको हुनाले यसरी पनि पढ्छ बच्चा भन्ने कसैलाई थाहा थिएन। त्यो अवस्थाबाट अनि बन्दीका बच्चाहरू जिन्दगीभर कुण्ठा बोकेर बाँचेका हुन्छन्, अपराधीका छोराछोरी भनेर यो समाजले तिरस्कार गर्ने बच्चालाई अझै पनि पेल्नु, टर्चर दिनु, अझै उनीहरूले पनि हरेक बच्चाको चाहिँ के अरे सम्मान, आत्मसम्मान हुनुपर्छ यो समाजमा भनेर चाहिँ म लडिरहेको छु। Every child should have a right to live with the dignity भनेर। अनि यतातिर चाहिँ त्यो बच्चाहरूलाई चाहिँ घरि के भन्ने घरि के भन्ने, उनीहरू त प्रोटेक्सन गभर्मेन्टले गरेको छ, त्यतातिर प्रोटेक्सन गर्नतिर लाग्नु पर्यो, समय खर्चाउनु पर्छ सबैले। यसलाई अफवाह फैलाउने यस्तो तरिकाले यसलाई नै मुद्दाको इस्यु बनाएर अर्कोलाई लडाउने हिसाबले नेपालको राजनीति कता कोल्टिन्छ भन्ने नै थाहा हुँदैन। हामी देश बचाउने, समाज बचाउने, हाम्रो देशलाई चाहिँ एउटा राम्रो सुन्दर देश बनाउने हो भने सबै मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु। र यस्तो किसिमको निर्मम, अलिक घिनलाग्दो त्यस्तो खेलहरू खेल्नु चाहिँ गलत हो। यसरी राजनीति हुँदैन। राजनीतिमा खेल खेल्छ, तर राजनीतिमा सही तरिकाले काम गरेर खेल खेले भइहाल्यो नि। मान्छेलाई नराम्रो बदनाम गर्ने लाइफै मैले यसैमा चाहिँ बिताएर आएको, यही बच्चाहरूलाई हुर्काएर कैयौँ बच्चाहरू मेरो हातले चाहिँ प्रिमेच्योर बच्चाहरूलाई, एउटा सानो नानीहरू बोली नआएका बच्चाहरूलाई चाहिँ मैले हुर्काएको मान्छेलाई अब यसो गर्न थाल्छ भने त अरूले के गर्न सक्छ?
यसलाई त अझै देशमा त मान्छेहरूलाई त निरुत्साही भएर झन् पलायन हुन्छ मान्छेहरू, त्यो हुन्छ, त्यस्तो गरिनु हुन्न, त्यति हो। र यस्तो अफवाह फैलाउनु पत्रकारले पनि गर्नु पनि भएन।
भनेको यहाँमाथि बिना आधारका आरोपहरू लगाइयो, लान्छनाहरू लगाइयो।
अनि कसले रिपोर्ट गरेको छ त? रिपोर्टै गरेको छैन त बच्चाले। बच्चाले भनिरहेको छ हामी यहीँ छौँ, हामी पढिरहेछौँ भनेको छ। कसैले व्यक्तिगत रूपमा मेरो नाममा रिपोर्ट देखाउनु न त, उसलाई मैले बेचेको भनेर।
अब जस्तो नि यहाँकै विषयमा कुराकानी गर्दै गर्दाखेरि जस्तो प्रतिनिधि सभामा यो विषयले प्रवेश पायो, यहाँ पनि त्यही सभाको उपसभामुख
त्यो अब नेताहरूले रिसर्च गर्नु पर्यो, तथ्याङ्क बुझ्नु पर्यो, त्यत्तिकै बोल्नु भएन क्या नेताहरूले। जति पनि नेताहरूले बोल्नुभयो नि त्यहाँ कराउँदैमा नेता हुन्छ, हेर्नु पर्यो त्यो तथ्य हो कि होइन, मेरो काम के हो। अहिले गएर उनीहरूले बच्चालाई भेटेछ, साँखुमा त्यत्रो बच्चाहरू मैले हुर्काइरहेको छु, यहीँ नयाँ बजारमा साना साना बच्चाहरू छन्, त्यहीँ बुढानीलखामा चारवटा होम छ, अनि झापामा छ, कोही झापाकाहरू पनि बोलिरहेछन् होइन। हरेक जेलमा, नेपालको हरेक जेलबाट ल्याएर पालेर हुर्काएर ठुला भएका छन्। मेरै बच्चाहरू अहिले ब्रिटिस आर्मी छन्, कोही बच्चा डक्टर पढिरहेछन्। उनीहरूले गरोस् न त त्यसरी। अनि गरिरहेको पनि न त राज्यले 5 पैसा दिएको छ, गरिरहेको कामलाई पनि अरूले हेरेर इन्डिभिजुअली मान्छेले चाहिँ सहयोग गरेर एउटा मैले वर्षभरि काम गरेको कुरालाई पनि उनीहरू ड्यामेज गर्छ भने त मेरो केही भन्नु छैन। नेताले ड्यामेज गर्ने होइन, डिस्ट्रोय गर्ने होइन। नेताले बनाउने हो देश, समाज बनाउने हो, घर बनाउने हो, समाज बनाउने, आफ्नो घर पनि परिवार पनि बनाउने हो। र अर्कालाई नराम्रो भनेर अफवाह फैलाएर त्यस्तो राजनीति लामो समय जाँदैन। यही हो।
फोकटिया आरोप लगाइयो यहाँमाथि, बिना कारण यो विषयलाई उचालियो, जो हुँदै भएको होइन, केही हुँदै नभएको विषय।
अब फोकटे आरोप त्यही त अब उचालिएको छ, अब उहाँहरूले उचालेर प्रुफै गर्नुहुन्छ भने पनि ठिकै छ, तर लामो यस्तो तरिकाले राम्रो राजनीति लामो समय जाँदैन। यही हो, यसरी जानु हुँदैन, देश बन्दैन, सबै मिलेर देश बनाउनु पर्छ। म कसैलाई पनि नराम्रो भन्न चाहन्न पनि, यति नै हो भाइ, मैले त्योभन्दा अरू केही भन्न सक्दिनँ।
अब जस्तो नि हामी अर्को विषयमा जस्तो यहाँनिर जस्तो यहाँनिर यहाँ जस्तो पहिल्यैदेखि यही सामाजिक क्षेत्रमा नै आफ्नो जीवन व्यतीत गरेर आउनुभएको, तपाईँले कुनै दिन सोच्नु भएको थियो म यो संसदको यो देशको उपसभामुख हुन्छु भन्ने?
अर्को विषयमा कस्तो त्यो मैले सोचेको होइन, तर देशमा सबै कुरा राम्रो अवस्था राम्रो भएको भए म आउने नै थिइनँ नि त। अब यत्रो वर्ष मैले 3 डिकेट काम गर्दाखेरि बच्चाको एउटा बाल संरक्षण ल बनेको छैन, महिलाहरूको ल पनि घरि आउँछ घरि जान्छ होइन। अस्ति मैले अर्कै तरिकाले भनेको, हामीले पनि केटीले पनि दुई दुईवटा बिहे गर्ने त भनेर क्वेसन गरेको चाहिँ मैले चाहिँ त्यो स्याटर हानेको खासमा। अब अहिले आएर बहुविवाह गर्ने भन्ने कुराहरू पनि आउँछ भन्नु त, अब त्यस्तोहरू मुद्दाहरू उठाइरहेछ। अनि यो देश कतातिर जान खोजेको छ त, उल्टोतिर जान खोजेको भन्नु त। अब त्यो कुराहरू महिलाहरूको कति अधिकार हनन भइरहेछ होइन। महिलाले अहिले पनि महिलाहरूलाई चाहिँ जस्तो महिलाले वडा कार्यालयमा जितेर आयो भने उसको दाजु र बाउलाई चाहिँ गएर सोध्छन् एन्सर, किन उनीहरूले महिलाले लिड गर्छ भनेर विश्वासै गर्दैन।
यसो गर्ने कि नगर्ने, यो समाजले त्यसो सोच्दैन, महिलाहरू प्रमुख भूमिकामा भएको देख्दैन,
त्यही त। अब महिलाहरू त एजुकेटेड छ, महिलाहरू पनि त्यति, महिलाहरू त एजुकेटेड छ। अब एजुकेटेड महिलाहरू बोल्न सक्ने महिलालाई त देखिसक्दैन। अब स्ट्याम्प, रबर स्ट्याम्प चाहिएको छ, त्यही हो मैले देखेको छु भाइ।
यहाँ त्यस्तो हुन सक्नु भएन। त्यसकारण तपाईँको विभिन्न प्रकारका विवादहरू
धेरै किन बोल्ने, त्यति एन्सर पाइसक्नु भयो होइन, ठिकै छ भाइ, धन्यवाद आउनुभयो।
होइन। जस्तो मैले यहाँलाई सोधेको चाहिँ अघि जस्तो सोच्नु भएको थियो तपाईँले म यो देशको
सोचेको थिइनँ त भन्दैछु त, म त एउटा बालबालिकाको इस्युहरू, एउटा देशमा राम्रो सिस्टम बनोस् मैले चाहेको बा अनुभव पो पुगेन कि मैले पनि मैले जानेको अनुभवहरू, मैले पनि अब प्रिजन रिफर्ममा पनि कसरी मान्छेहरू फस्छ, कसरी हामीले चाहिँ प्रिजनलाई रिफर्म गरेर एउटा असल नागरिक समाजमा ल्याउने भन्ने कुराहरूको पनि इनपुट दिन सक्छु, एउटा राम्रो विधेयकहरू बन्छ कि देशमा भनेर आएको हो नि त भाइ। राजनीतिमा म एउटा यहाँ म यो सत्तामा आउँछु भनेर आएको होइन, मैले उपसभामा मागेको पनि होइन। जसले विरोध गर्नुभएको छ उहाँहरूले पनि के अरे दिनुभएको छ, भोट दिनुभएको छ त मलाई।
अहिले विरोध गर्नेहरूले
अब कसो भने आवश्यक परे भोट दिने, आवश्यक नपरे फेरि उनीहरूले नै नराम्रो भन्ने, त्यो पनि त्यो त जनताले हेरिरहेछ। त्यस्तो बेकुबी काम त गर्नु भएन नि त, होइन र? उहाँहरूले भोट दिएर उपसभामुख बनाएको हो कि होइन? 166 भोट पाएर म आएको हो कि होइन भन्नु त? अब उहाँहरू नै छ त सरकारमा, अनि उहाँहरूले नै त्यसरी बोल्नु त राम्रो होइन नि।
अहिले हजुरको यो संस्थामा कतिवटा बालबालिका छन्, कतिजना?
हाम्रो यस्तो हुन्छ, बालबालिका आउने जाने भइरहन्छ, किनभने आमाहरू छुटेपछि एनी टाइम लान पाउँछ। हामीले एग्रिमेन्ट गर्दा बालबालिकालाई उसको आमा बाउ गार्जेन भेट्यो भने अथवा कसैले गार्जेनले हेर्छु भन्यो भने हामीले यो ट्रान्जिट जस्तो मात्रै हो हाम्रोमा। हामीले हाम्रो संस्थाले एडप्सन गर्दैन, हाम्रो संस्थाले बाउ आमालाई भेटाइदिइरहन्छ, फोनबाट भए पनि प्रत्येक शनिबार उनीहरूले बाउ आमासँग कुरा गर्न पाउँछ। अनि अब बच्चाको स्कुल नभएको बेलामा हामीले पारेर यी नजिककोमा चाहिँ के अरे चाँडो हुन्छ भने बाहिरको चाहिँ दसैँहरू चाडबाडमा भेटाइदिने काम गर्छौँ। र उनीहरूको आफन्त आयो, बाबुआमा छुट्यो भने उनीहरू सक्षम भयो भने एनी टाइम लान पाउँछ। त्यसले गर्दा आउने जाने भइरहन्छ।
अनि अब हाम्रो अहिले मलाई पनि, म त त्यहाँ संस्थामा छुइनँ नि त, म त अनि मलाई त सबै त थाहा हुन्न नि त। म त त्यहाँ त कोही कोही बेला सानो बच्चालाई भेट्न जान्छु, आमा भन्छ उनीहरूले मैले हुर्काएको, अब सबै ठाउँमा मलाई थाहा हुँदैन। अब अहिले ओभरअल जस्तो एजुकेसन कतिवटा चाहिँ बाबुआमाहरू बाउ जेलमा भए पनि आमा बाहिर हुन्छ, आफन्त बाहिर हुन्छ, त्यस्तोलाई स्कुलिङ सपोर्ट गरेका छौँ। सबै हामीले राख्नुपर्छ भन्ने छैन। अनि स्कुल प्रोग्राममा डे केयर प्रोग्राम र सेल्टर गरेर हाम्रो 500 जनालाई अहिले नेपालभरि हेरिरहेछौँ। अब किन स्कुलै 2-3वटा छ, डे केयरहरू छ होइन। र अहिले होममा चाहिँ तपाईँको रेसिडेन्सियल होममा साना बच्चाहरू 11 जना छन् यहाँनिर, म रेगुलर गइरहने ठाउँमा। अनि ठुलो छोरीहरू त कोही कलेज पढ्छन्, कोही होस्टेलमै बसेर पढिरहेछ। अनि उनीहरूलाई त गनिँदैन पनि, 18 वर्ष पुगेपछि गनिँदैन। तिनीहरू चाहिँ कसो भने कोही बेला चाहिँ बाबुआमै अब के अरे निक्लेर पनि नआउने त्यस्तो पनि हुन्छ। त्यस्तोहरूलाई हामीले त्यहीँ हुर्काएर बढाएर सोसलाइज गरेका हुन्छौँ।
यस्तो चाहिँ यो 26 वर्षको अन्तरालमा कतिको उद्धार गर्नुभएको होला तपाईँ?
मैले त 2000 भन्दा बढी त गरिसकेँ। अब जस्तो साँखुमा छ हाम्रो 66 जना होला, अहिले 160-70 जना कति होला बच्चाहरू रेसिडेन्सियल चाहिँ। तर हाम्रो आउने जाने भइरहन्छ क्या, आउने जाने जो 200 को सिट हो हाम्रो, हामी भएको। तर हामी एकै ठाउँ कोचाएर राख्दैनौँ। चिल्ड्रन होममै हाम्रो 10-12वटा छ क्या, एकै ठाउँमा 2-3वटा छ। किनभने हामीले चाहिँ केटाकेटीको एज सुना, केटाकेटी केटीलाई बेग्लै राख्छौँ, बालबालिकाको एज अनुसार होमहरू हामीले छुट्याएर राख्छौँ। किनभने बच्चाहरूले ठुलोको प्राइभेट, ठुलो केटाकेटीलाई प्राइभेसी चाहिन्छ र उनीहरूको नक्कल गर्दा सानो बच्चा बिग्रिन्छ, हो कि उनीहरूको त्यो एटिच्युडै फरक हुन्छ नि त। हामीले चाहिँ एज अनुसार, बच्चाको निड अनुसार, बच्चाको साइज अनुसार होमहरू पनि बनाएर राखेको छौँ। हामीले एकै ठाउँ थुपार्दैनौँ। कोही ठाउँमा 10 जना छ, कोही ठाउँमा 17 जना छ, घरको साइज अनुसार राखेको छ पारिवारिक हिसाबले। त्यो नै हाम्रो चाहिँ युनिक कन्सेप्ट नै युनिक छ। जस्तो अब कसैसम्म होस्टेलमै पनि 100-200 जना राख्छ, त्यसरी हुर्किएको बच्चाहरूले राम्रो फ्यामिली इन्भाइरोमेन्ट पाउँदैन। हामीले चाहिँ पारिवारिक लाइफ स्किल सिकाउने, सानैदेखि उनीहरूलाई कसरी सोसलाइज गर्ने हरेक कुरा, त्यसले गर्दा त्यो युनिकताले गर्दा मैले धेरै अन्तर्राष्ट्रिय अवार्ड पाएको पनि त्यसै कारणले गर्दा हो।
जस्तो अहिले बालबालिका जति हुनुहुन्छ उहाँहरूको दिनानुदिन खर्च चाहिँ कसरी गरिराख्नु भएको छ
अब मैले गरेको छुइनँ अहिले त, त्यो जुन मलाई पहिला चिनेको, मैले इस्टाब्लिस गर्दा थिएँ कनेक्सन त्यही मान्छेले हेरिरहेछ नि, विदेशीले अझै पनि दिइरहेछ।
अहिले?
तर यसरी ड्यामेज गर्दै गयो भने त मान्छेले त शङ्का गर्छ नि, नयाँ मान्छे डोनर त आउँदैन, पुरानोले पनि सधैँ दिँदैन। त्यो आइडिया त सबै मेरो संस्थालाई ड्यामेज गर्ने, मेरो खुट्टा नै काटेर पुरै हार्ट एट्याक भएर मरोस् भनेर गरेको जस्तो लाग्छ मलाई। त्यो त गर्नु भएन, तर म त्यति कमजोर छुइनँ।